यहाँ फुल फुलेको तपाईँहरूले देख्न सक्नुहुन्छ, क्या मजाले फुल फुलेको। आफ्नो नानी बाबुलाई कहाँ घुमाउनु लैजाउँ छुट्टीको बेलामा भन्ने लाग्छ भने चाहिँ तपाईँहरू पनि यहाँ तारा सुब्बा मेयर पार्कमा चाहिँ आउन सक्नुहुनेछ। विशेष गरी चाहिँ यो चाहिँ यहाँको विषयमा जानकारी दिनुहोस् न, पछिल्लो अवस्था के कस्तो भइरहेको छ?
अहिले एकदमै सुधार भइरहेछ। जे जति थियो पहिले अब बत्तीहरू थिएन, एकदम अहिले बत्तीहरू जडान पोहोरको भन्दा यसपालि धेरै नै परिवर्तन भएको छ र धेरै नै सुविधाहरू पनि छ अहिले।
यो बत्ती चाहिँ कोही एकदमै मजाको यो पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बसेर को माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ विशेष गरी धरान 16 नौलो बस्तीमा निर्माण भएको यो तारा सुब्बा स्मृति पार्कमा म आइसकेको छु साँझको बेलामा। र यो पछिल्लो अवस्था तारा सुब्बा स्मृति पार्कको के के भइरहेको छ त, कस्तो कस्तो अवस्था रहेछ त यो पछिल्लो अवस्थामा तपाईँहरूलाई म सकेसम्म जानकारी दिने कोसिस गरिरहेको छु। आउनुहोस्, अब हामी अगाडि बढौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अहिलेसम्म भिडियोलाई सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले गरिदिनु सक्नुहुनेछ र मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् अगाडि बढौँ। यो दर्शकवृन्द, आज चाहिँ म तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र विशेष गरी चाहिँ तपाईँहरूले यो गेट हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो होला म कहाँ छु र कस्तो खालको भिडियो ल्याउँदैछु भनेर चाहिँ। र विशेष गरी चाहिँ म चाहिँ अहिले धरान 16 मा निर्माण भएको यो तारा सुब्बा स्मृति पार्कमा आइसकेको छु। साँझको बेलामा छ र अहिले उज्यालो उज्यालै छ र पनि अब बत्ती बाल्ने टाइम भएर पनि भाइले बालिसक्नुहुन्छ। यहाँ फुल फुलेको तपाईँहरूले देख्न सक्नुहुन्छ, क्या मजाले फुल फुलेको। र त्यसरी अब म गेटबाट भित्र प्रवेश गर्दैछु। गेट खुल्लै छ। अहिले एकजना बहिनी चाहिँ यहाँ घुमेर फर्किसक्नु भएको छ र यता चाहिँ हाम्रो चौकीदार भाइ हुनुहुन्छ र भाइसँग पनि आज हाम्रो कुराकानी हुने नै छ। र विशेष गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथि टनेलमा यति राम्रो यो बत्ती लगाइएको छ र एकदमै झिलिमिली। अहिले त उज्यालै भएको हुनाले गर्दा यति धेरै त्यस्तो राम्रो देखिँदैन। तपाईँको अब 6-7 बजेपछि चाहिँ यति राम्रो देखिन्छ। र पर चाहिँ लभको चिन्ह बनाएको त्यहाँ पनि लगाइदिनु भएको छ। ओहो my God, कति राम्रो भएको छ तारा सुब्बा स्मृति पार्क। विशेष गरी चाहिँ अहिले चाहिँ विशेष बनाएको छ है तारा सुब्बा स्मृति पार्क चाहिँ अहिले। र यहाँ चाहिँ विशेष गरी अहिले चाहिँ पिकनिकको लागि विशेष धेरै आउने गर्नुहुन्छ स्कुलबाट चाहिँ नानी बाबुहरूलाई लिएर म्याम सरहरू। र दर्शक पनि मैले भनिहालेँ तपाईँहरूलाई एकदम पिकनिकको लागि चाहिँ अहिले विशेष ठाउँ बनाएको छ यो। विशेष गरी यो चारैतिर कम्पाउन्ड भएको हुनाले गर्दाखेरि नानी बाबुलाई ल्याउँदा चाहिँ यहाँ चाहिँ एकदमै केहीको डर हुँदैन र गार्जेनलाई पनि सजिलो छ। र यो यति राम्रो बत्तीहरू तपाईँहरूले देखिरहनु भएको छ, चारैतिर बालिएको छ र स्पेस पनि एकदमै ठुलो छ र यहाँ फुलहरू फुलिरहेछ। यो चाहिँ माथि टनेलमा अब पछि परैसम्म नै लगाइन्छ, अहिले चाहिँ यहाँसम्म भइसकेको छ भनेदेखि यति मजाले फुलिरहेको छ। र त्यसै गरी यहाँ चाहिँ हाम्रो अब चौकीदार भाइ हुनुहुन्छ, भाइसँग पनि हामी कुराकानी गर्नेछौँ। भाइ नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो सागर गतराज हो।
सागर हुनुहुन्छ र विशेष गरी तपाईँ यहाँको चौकीदार हुनुहुन्छ। अलिकति यहाँको विषयमा जानकारी दिनुहोस् न, पछिल्लो अवस्था के कस्तो भइरहेको छ?
अहिले एकदमै सुधार भइरहेछ। जे जति थियो पहिले अब बत्तीहरू थिएन, एकदम अहिले बत्तीहरू जडान गरी यो बत्ती चाहिँ अहिले हाम्रो भर्खर आज 3 दिन मात्रै भयो यो बत्ती।
यो बत्ती चाहिँ कहिलेबाट लाउनु भयो? भनेपछि यो के नगरबाटै हो?
हजुर, नगरबाटै हो। बत्तीहरू जडान गरिएको छ। प्लस अहिले खेल्ने कुराहरू पनि थप हुँदैछ। हाम्रो
ए भनेपछि के के ल्याएको छ?
झुला रोटेपिङहरू विशेष अहिले तत्कालै यो बनिहाल्दैछ र अरू पनि धेरै सुधारहरू छ।
ओहो
जे जति थियो पहिले यहाँ भन्छ नि, यहाँ धुलो मुलो रहित छ, जति पनि स्कुलका त्यो छैन, धुलो उड्दैन, बाहिरको केही त्यस्तो धुलो मुलोले केही गर्दैन, घाम बेलुकैसम्म पर्ने भएकोले यहाँ अहिले जति पनि साना साना नानी बाबुहरू पिकनिक लानेहरू प्राय गरेर स्कुलकोहरू यहीँ आउँदै हुनुहुन्छ।
ओहो अलिकति फोहोर मैला। ए ओहो हो। ए भनेपछि अहिले पिकनिकको लागि स्कुलको नानी बाबुहरू चाहिँ प्रायः यहाँ आउने गर्नुहुन्छ भने?
प्राय यहीँ नै आउनुहुन्छ। यहाँ एकपटक आएको अन्त जानुभएको छैन।
ओहो है, भनेपछि कतिको आउनु हुँदैछ यहाँ अहिले हिजो आज?
पोहोर साल आउनुभएको थियो, अहिले आइ नै राख्नु भएको छ। हप्तामा 3-4 जना चाहिँ 3-4वटा स्कुलबाट आइराख्नु भएको छ अहिले।
3-4वटा स्कुलबाट आइरहेको हुन्छन्। भनेपछि जस्तै खुसीको कुरो हो होइन, एकदमै यो तारा सुब्बा स्मृति पार्क निकै नै गजबको बनाएको छ ठुलो एरियामा होइन, एकदमै राम्रो छ।
एरिया पनि राम्रो।
तर नि कता कता अलिकति ओझालमा परेको हो कि जस्तो मात्रै हो होइन, तर नि अब पछिल्लो अवस्थामा चाहिँ अब चाहिँ ओझालबाट निस्किँदैछ विशेष गरी होइन।
हजुर हजुर हजुर, हाम्रो निक्लिँदै नै छ। एकदम नगरको पनि ध्यान गइरहेको छ। वडा नगरले एकदमै हेरेको हुनाले अहिले अब सुधार पनि आइरहेको छ।
हो हो।
अब राम्रो भइरहेको छ अहिले।
पहिला हेरी अहिले एकदमै राम्रो भइरहेको छैन। र त्यसै गरी अब स्कुलबाट चाहिँ धेरै विद्यार्थीहरू चाहिँ आउने गर्छन्, हप्तामा चाहिँ 4वटा 5वटा स्कुलबाट आउँछ भन्ने गर्नुभयो। जस्तो के छ सुविधा उहाँहरूलाई चाहिँ स्कुलबाट आउनेहरूलाई?
हजुर, उहाँहरूलाई सुविधै छ। अब सशुल्क पनि एकदम कम्ती छ यहाँनिर। अब जतिजना आउनुभयो 50-60 जना आउँदाखेरि हामीले 60 जना आउँदाखेरि 50 जनाको मात्रै हिसाबले गरिदिएको छौँ।
ए आहा अह
अलिकति उहाँहरूलाई पनि आउने फेरि पनि आउने वातावरण बनोस्, विज्ञापन पनि हुन्छ, उहाँहरूले पनि अरूलाई जानकारी गराउनुहुन्छ।
ओहो ओहो आहा
अनि त्यस्तै गरेर उहाँहरूलाई अब विशेष अब आफू बसेरै 24 घन्टा आफू बसेर विद्यार्थीहरू उहाँ मात्र नभएर हाम्रो आफैले पनि रेखदेख गरिराखेको छ क्या।
आहा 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 हो आहा भनेपछि आफै बसेर।
अनि त्यही भएकोले
र त्यसै गरी अब हामी थोरै तपाईँसँग जोडिन्छौँ, तपाईँ त्यहीँ रहनु होला है। जस्तै यहाँ पानीहरूको चाहिँ सुविधाहरू के छ त? अब विद्यार्थी भाइ बहिनीहरू अब यहाँ पिकनिक आउनुहुन्छ।
अहिले छ, पानीको पनि सुविधै छ अहिले।
हजुर।
धारा जोडिएको छ।
अह
अनि धारा जोडिएको कारणले उहाँहरूलाई यसो टोयलेट सोइलेट यताउताको लागि पिउनु ओर्नु पानीको लागि समस्या छैन अहिले, सुविधा छ।
भनेपछि शौचालयको पनि सुविधा, पिउने पानीको पनि सुविधा। भनेपछि एकदमै
त्यो मात्र नभएर हामीले यस्तो विद्यार्थीहरू आएको बेला साबुनसहित साबुन पानीले हात धुने गराएर त्यहाँ साबुन पानी प्लस धारा हामीले राखिदिएको छौँ अहिले नयाँ धारा बाहिरी नानीहरूको लागि।
ए ए ओहो ए भनेपछि यो अहिले ओ my God, यो चाहिँ नगरबाटै हो।
एकदमै नगरबाटै हो, वडा
भनेपछि अहिले धेरै सुविधा होइन, धेरै यो तारा सुब्बा स्मृति पार्कको चाहिँ परिवर्तन भइसकेको रहेछ भनौँ न होइन, पछिल्लो अवस्थामा।
एकदमै एकदम एकदमै पोहोरको भन्दा यसपालि धेरै नै परिवर्तन भएको छ र धेरै नै सुविधाहरू पनि छ अहिले।
हो।
अब 10 रुपियाँ भने के हो, तर बच्चाहरूले आउन् रमाइलो गरौँ नै भनेर नगरले यत्रो गरिरहेछ भनेदेखि उहाँहरूले पनि आउनेहरूले पनि आइदिनुहोस्।
हो हो हो
यो राम्रो छ, अहिले राम्रो बनाइएको छ।
हो
तपाईँहरूले पनि आएर हेरिदिनुहोस्, एकपटक विचार गरिदिनुहोस् कस्तो रहेछ, के रहेछ, के आवश्यकता पर्छ सुझाव पनि दिनुहोला।
हो।
त्यही नै भन्न चाहन्छु।
जस्तै अब स्कुल बाहेक अरू चाहिँ घुम्नको कतिका आउने गर्नुहुन्छ दाजुभाइ दिदी नै पर्यटकहरू?
प्राय अरू चाहिँ त्यति आउनुभएको छैन। हाम्रो विज्ञापन यताउता अब केही कम भएर पनि होला सायद।
अलिकति कम भएर हो।
स्कुलहरूले नै अलिअलि अलिअलि एउटा स्कुलले अर्को स्कुललाई जानकारी गराएर त्यस्तै त्यस्तै नै भइरहेको छ।
गर्दै।
अहिले राम्रै नै भइरहेको छ, आउनु भइरहेको छ।
जस्तै यहाँ चाहिँ अब पिकनिक खाने तरिकाले नै आउनुहुन्छ या घुम्नुको लागि मात्रै?
आउनुभएको थियो, पोहोर सालतिर पनि आउनुभएको थियो, यसपालि पनि आउनुहुन्छ,
पिकनिक भनेपछि यहीँ पकाएर खानु पनि पाइयो।
पाइन्छ
ओहो, भनेपछि सुविधा सबै छ भनौँ न होइन।
एकदमै एकदमै। तपाईँहरूले पकाएर खानुको लागि म यहाँनिर खान्छु भन्नुभयो, पानी त्यहीँनिर व्यवस्था गर्न सकिन्छ।
भनेपछि
धारा नपुगे पनि पानी एक दिन अगाडि जानकारी गराउनु भयो भने त्यो जहाँ पकाएर खाने ठाउँ त्यहीँनिर पानी व्यवस्था गर्न सकिन्छ।
ओहो ए ए भनेपछि जस धेरै सुविधा पनि रहेछ र एकदम राम्रो। र सेफको लागि चाहिँ के छ यहाँ बच्चा बच्चीको लागि?
सेफै छ यहाँ एकदम। अब चारैतिर कम्पाउन्ड छ, बाहिर अब गाडी कुद्ने ठाउँ बाहिर जाने कुरो भएन, केटाकेटी एकदम गेटमा मान्छे भइ नै राखिन्छ।
हो हो
बाहिर गाडी धुवाँ धुलो यस्तोबाट त एकदमै मुक्ति छ यहाँ। किन भनेदेखि धुवाँ धुलो पाउँदैन, बाहिर जान अब अभिभावकहरू बेगर बच्चा हुलिँदैन पनि।
हो भनेपछि ए
बच्चा मात्रै ल्याएर छोडिदिनु भयो बच्चा मात्रै हामी भुल्दैनौँ, अभिभावक अनिवार्य चाहिन्छ।
ए हो
बच्चा कहीँ चोटपटक लाग्यो केही भयो त्यो भने अभिभावक भए त उहाँहरूले नै रेखदेख गर्नुहुन्छ, प्लस हामीले पनि गरिन्छ।
हो पक्कै। हो भनेपछि एउटा खुसीको कुरा भनौँ न चाहिँ, जस यहाँभित्र अब मैला दैला भने त त्यो छुँदै नै छैन। अहिले त अब धरानै अब सबैतिर सफाइ भइसकेको छ होइन एकदमै। भनेपछि विशेष गरी चाहिँ सेफ भनेको चाहिँ कतै बा लड्ला कि के होला कि उता खोलातिर जाला भन्दा त्यो छैन, यहाँ एकदम चारैतिर कम्पाउन्ड घेरिएको छ भनौँ न होइन।
त्यो छैन, छैन, कम्पाउन्ड छ। हजुर
भनेपछि एकदमै सुविधा भयो गार्जेनलाई पनि र नानी बाबुलाई पनि होइन, आनन्दको।
हजुर, नानी बाबुलाई पनि सुविधै छ,
र पानी बत्ती र शौचालय सबैको सुविधा।
सबै छ।
र एकदमै अब स्कुलबाट आउने विद्यार्थीहरूलाई चाहिँ भाइ बहिनीलाई चाहिँ भनौँ न स्कुलबाट आउनुहुनेलाई चाहिँ छुट पनि रहेछ होइन।
हजुर, छुट पनि छ।
ओहो भनेपछि एकदम
अब अहिले हामी भर्खर भर्खर श्रेणीमा छौँ। हामीले उहाँहरूलाई जानकारी गराउनु, उहाँहरू पनि अरू पनि स्कुल आउने माध्यम बनोस् भन्ने हिसाबले चाहिँ अलिकति हामीले छुटै गरेका छौँ।
हो हो
जस्तो 70 जना आएको ठाउँमा 60 जना, 8-10 जना, 2-4 जना यस्तो गरेर छुटै गरेका छौँ।
हो पक्कै पनि हो हो पक्कै पनि। सो एकदमै हजुरलाई धन्यवाद जानकारीको लागि। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो यहाँ चौकीदार भाइसँग हामीले केही कुराकानी गऱ्यौँ भनेदेखि यता हाम्रो भाइ बहिनीहरू चाहिँ उहाँहरू चाहिँ घुमेर पनि खेलेर पनि फर्किसक्नु भएको छ भनेदेखि म तपाईँलाई अझै थोरै देखाउन चाहन्छु कि तारा सुब्बा यो स्मृति पार्कमा चाहिँ विशेष गरी नानीहरूको लागि चाहिँ एकदम धेरैभन्दा धेरै सुविधा छ र अझै थप केही खेल्ने सामानहरू चाहिँ आउँदैछ भनेर पनि जानकारी दिनुभएको छ। र विशेष गरी यहाँ चाहिँ यो नानी बाबुहरूकै लागि भनेर चाहिँ यहाँ यो ट्याङ्की राखिदिनु भएको रहेछ र त्यहीँ हात धुने एकदम सजिलोको लागि, अब भित्र जानु परेन, शौचालयभित्र जानु परेन, बाहिरै पिकनिक आउने नानी बाबुहरू अब स्कुलबाट आउने हुन्छन्, कोही सानो सानो हुन्छन्, उहाँहरूको लागि भनेर यसरी चाहिँ राखिएको रहेछ, एउटा ट्याङ्की राखेको रहेछ। र त्यसै गरी चाहिँ यहाँ चाहिँ यति राम्रो यो टनेलमा चाहिँ यति राम्रो यो बत्तीहरू लागेको छ र यो लभको चिन्ह बनाएको छ भनौँ न, मुटु यो चाहिँ अब है यति राम्रो यो यसमा पनि लाउनु भएको छ। कसरी लाउनु भएको रहेछ त म तपाईँहरूलाई नजिकबाट देखाउन चाहन्छु है त। र अहिले चाहिँ म चाहिँ बेलुका आएको हुनाले गर्दाखेरि खासै यहाँ चाहिँ मान्छे चाहिँ छैन होइन, किनभनेदेखि अघि हुनुहुन्थ्यो, म आउँदाखेरि चाहिँ 10-12 जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबै गइसक्नु भएको छ। र यस्तो गजबको बनाइदिनु भएको छ। र यो बत्ती चाहिँ कसरी लाउनु भएको छ त भनेपछि यसरी मजाले चाहिँ जोइन गर्नुभएको रहेछ यो साइडमा। र यसरी चाहिँ ओहो my God, यस्तो मजाले। र यहाँ चाहिँ सेल्फी हान्ने हो, यसको पछाडि भागमा चाहिँ छैन है, फेरि पछाडि भागमा चाहिँ यसरी पछाडि भागबाट चाहिँ यस्तो देखिन्छ। ओहो, अलिकति हामी यताबाट ल पछाडि भागबाट मैले लिने कोसिस गरिरहेको छु। र एकदमै म चाहिँ अहिले तारा सुब्बा स्मृति पार्कमा छु र साँझको बेला छ, लगभग 5:30 भइसकेको छ भनेदेखि एकदमै यो यति राम्रो झिलिमिली यति राम्रो फुल फुलिया छ। म तपाईँलाई दिउँसोको पनि देखाउने छु, किनभने अहिले चाहिँ अलिकति ढिलो आएँ, त्यो भएको हुनाले गर्दा पनि र पनि तपाईँलाई सकेसम्म जानकारी दिने मैले कोसिस गरिरहेको छु। एकदमै मजाको यो पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बसेर सेल्फी लिने, टिकटक बनाउन पनि एकदम गजबको छ। र विशेष गरी यति राम्रो भएको छ। र यता माथि चाहिँ यो यस्तो लाउनु भएको छ र यहाँ चाहिँ अब यो परको फुल फुल्दै फुल्दै यहाँसम्म आउनेछ, पछि झ्याप्प हुनेछ। र त्यो साइडमा पनि एकदमै गजबको छ विशेष गरी। र यसरी यो बत्तीहरू लगाइएको छ वरिपरि, हामी देख्न सक्छौँ माथिसम्म छ। विशेष गरी नानीहरूको लागि विशेष छ यहाँ खेल्नको लागि। र अझै थप खेल्ने कुराहरू आउँदैछ भनेर पनि हाम्रो चौकीदार भाइले जानकारी दिनुभएको छ। एकदमै ओहो, एकदमै धेरै छ खेल्ने कुरा, अझै पनि थप आउँदैछ भनेपछि यो तारा सुब्बा स्मृति पार्कमा तपाईँहरू पनि आफ्नो नानी बाबुलाई लिएर तपाईँहरू पनि आउन सक्नुहुनेछ। र विशेष गरी यहाँ चाहिँ पिकनिक तरिकाले तपाईँहरू आउनुभए पनि यहीँ पकाउने खाने भन्नुहुन्छ भने पनि तपाईँहरूले पाउन सक्नुहुनेछ एकदमै। र एकदमै धेरै सुविधा छ यहाँ चाहिँ। तपाईँहरू 50 जनासम्म आउनुभयो भने 10 जनासम्मलाई छुट भनेर पनि जानकारी दिनुभएछ। विशेष गरी चाहिँ फेरि टिकट पनि मात्रै 10 रुपियाँ छ है, यति सस्तो क्या, निःशुल्क जस्तै लाग्छ। 10 रुपियाँ त के हो र अहिले होइन, भने चाहिँ यति राम्रो छ। र सकेसम्म चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ। दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला भन्न चाहन्छु। अब म फर्किँदैछु अगाडितिर, म अगाडिबाट फेरि तपाईँलाई देखाउन चाहन्छु। र यो साइडमा त भइहाल्यो बत्ती, र माथिको साइडमा सामान पनि लाउनु भएको छ भनेदेखि यताको साइडमा पनि लाउनु भएको छ। यहाँ तलसम्म हाम्रो तारा सुब्बा मेयरज्यूको यो जहाँ शालिग राखेको छ त्यहाँसम्म पनि लागेको छ। म त्यहाँसम्म जानेछु थोरै, र त्यहाँ गएपछि चाहिँ भिडियोलाई म अन्त्य गर्नेछु, किनभने समय छैन, एकदमै रात परिसकेको हुनाले गर्दा पनि। ओहो, यस्तो गजबको छ। यो चाहिँ राति बेलुकाको दृश्य हो, हामी देख्न सक्छौँ। ओ my God, यस्तो मजाको छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। कतै तपाईँहरू पनि छुट्नु भएको छ भने कहाँ जाउँ घुम्न, आफ्नो नानी बाबुलाई कहाँ घुमाउनु लैजाउँ छुट्टीको बेलामा भन्ने लाग्छ भने चाहिँ तपाईँहरू पनि यहाँ तारा सुब्बा मेयर पार्कमा चाहिँ आउनु सक्नुहुनेछ। विशेष गरी चाहिँ यो चाहिँ धरान 16 नौलो बस्तीमा विशेष गरी अहिले बहुभाषिक पाठशाला भवन निर्माण हुँदैछ। त्यो गोलो सिसाको त्यो गोलो घरको अलिकति तलतिर चाहिँ तपाईँहरू आउनु सक्नु भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरू मजाले घुम्नु सक्नुहुनेछ यो तारा सुब्बा स्मृति पार्कमा। र सुविधै सुविधा छ यहाँ चाहिँ विशेष गरी। र अब हामी तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरेको नै छौँ। यो चाहिँ बेलुकाको समय र अहिले चाहिँ कटेजतिर पनि बत्ती लगाइएको रहेछ, अहिले चाहिँ बालेको छैन होइन।
अहिले सबै कटेजमा बत्ती पनि पुगेको छ हो।
भनेपछि ओहो यता रहेछ, हो रहेछ, कटेजमा पनि बत्ती लागेको छ। तपाईँहरू राति चाहिँ लगभग कति बजीसम्म होला
राति त अब पिकनिक आउनेहरू अवस्था हेरेर पनि हुन्छ, तर दिउँसो पनि यसो बाजासाजा बजाउनु ओर्नु।
आउने? हो पक्कै पनि बाजासाजा र एकदम मोबाइल सोबाइल चार्ज गर्नुको लागि यताउति सबै सुविधा यहाँ चाहिँ तपाईँहरूलाई छ है दर्शकबिन। र तपाईँहरू आउनु सक्नुहुनेछ है। अब तारा सुब्बा स्मृति पार्कलाई पनि सम्झिनु होला तपाईँहरू। यसो यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भइरहेको छ।
पर नम्बर पनि हालिदियो हुन्छ बाहिर नम्बर पनि खिचेर हालिदिनु।
र सम्पर्कको लागि चाहिँ तपाईँहरूलाई हामी नम्बर पनि छोडिदिनेछौँ, कति बजीदेखिको कति बजीसम्म यहाँ अब खुल्छ भन्ने विषयमा चाहिँ। र कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। कहाँ छ नम्बर? ल यहाँ चाहिँ सम्पर्क नम्बर पनि तपाईँहरू सम्पर्क पनि गर्न सक्नुहुनेछ। कतिलाई चाहिँ अब चाहना छ कहाँ होला के होला कतिलाई थाहा हुँदैन, त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरू सम्पर्क गरेर पनि आउनु सक्नुहुनेछ। र कस्तो के छ सुविधाहरू त्यसको विषयमा पनि यहाँ प्रवेशको लागि प्रति व्यक्तिको रु 10 रुपियाँ मात्रै छ टिकट पनि। एकदमै 10 रुपियाँ भनेको त केही पनि होइन अहिलेको उसमा। 10 रुपियाँले तपाईँहरू दिनभरि पनि घुम्न सक्नुभयो, दिनभरि पनि तपाईँहरू यहाँ आएर पार्टी पनि गर्न सक्नुहुनेछ है। अब कतिलाई चाहना छ भने यसो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म छुट्न चाहन्छु। हस्त नमस्कार।